आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 12 गते शुक्रबार आजको दैनिक राशिफलको साथमा उपस्थित भएको छु म पण्डित कपिलदेव उपाध्याय। यहाँहरू सम्पूर्ण जनहरूलाई हाम्रो यस धार्मिक टेलिभिजनमा स्वागत गर्न चाहन्छु र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। रौद्र नामक संवत्सर श्री श्री उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि आज राति 11 बजेसम्म, त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। शुक्रबार रहेको छ भने नक्षत्रमा विशाखा नक्षत्र बेलुका 8 बजेर 39 मिनटसम्म, सिद्धि योग, त्यसपछि साध्य योग लाग्नेछ। बब बाल र त्यसपछि कौलवकरण लाग्नेछ। सूर्यको राशि मिथुन राशि, चन्द्रमा तुला राशि दिउँसो 2 बजेर 5 मिनटसम्म, त्यसपछि चन्द्रमाले वृश्चिक राशिमा गोचर गर्नेछन्।
मेष राशि, आज तपाईका लागि शिक्षाको क्षेत्रमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्ने सङ्केत देखिन्छ। अध्ययनमा एकाग्रता बढ्नेछ र लामो समयदेखि रोकिएको विषय बुझ्न सहज हुनेछ। प्रतियोगी परीक्षा, लोकसेवा, बैंकिङ तथा प्राविधिक क्षेत्रका विद्यार्थीहरूका लागि आजको दिन उपयोगी रहन सक्नेछ। स्वास्थ्यतर्फ खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। पेट टाउको वा निद्रा सम्बन्धी समस्या आउन सक्छ, त्यसैले समयमै आराम लिनु उचित हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका विषयमा गम्भीर कुराकानी हुन सक्छ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ र घर परिवारका विषयमा मिलेर निर्णय लिन सकिनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन वा प्रगतिले मन गर्वले अनुभूति गराउनेछ। त्यसैगरी पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूलाई सकारात्मक सङ्केत मिल्ने देखिन्छ। विदेश यात्राको योजना बनाएकाहरूका लागि आवश्यक पर्ने कागजातको काम अगाडि बढ्न सक्नेछ। त्यसैगरी भ्रमणको अवसर प्राप्त भए पनि खर्चको पक्षलाई पनि ध्यान दिनु आवश्यक देखिन्छ। घर जग्गा सम्बन्धी विषयमा छलफल अगाडि बढ्न सक्नेछ। त्यसैगरी सवारी साधन खरिद वा मर्मत सम्भारका लागि समय निकाल्नु पर्ने देखिन्छ। शेयर बजारमा हतारको निर्णय नगरी विश्लेषणपछि मात्र लगानी गर्नु उपयुक्त हुनेछ। हतार गर्नेमा लगानी फस्न सक्ने सम्भावना देखिन्छ। दीर्घकालीन लगानी गर्नु राम्रो हुनेछ भने आर्थिक कारोबारमा पुरानो रकम फिर्ता आउने सम्भावना छ। त्यसैगरी सामाजिक तथा पारिवारिक पक्षमा हजुरको लागि सम्मान बढ्नेछ। समाजमा आफन्तजनसँगको सम्बन्ध सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृष राशि, शिक्षा क्षेत्रमा निरन्तरता कायम राख्न सके राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन छ। अध्ययनमा रुचि बढ्नेछ र नयाँ विषय सिक्ने अवसर पनि प्राप्त हुनेछ। अनुसन्धान, लेखन तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीलाई विशेष लाभ मिल्न सक्छ। स्वास्थ्यमा शरीरमा आलस्य वा थकान महसुस भए पनि ठूलो समस्या भने देखिँदैन। नियमित व्यायाम लाभदायक रहनेछ। प्रेम जीवनमा सम्बन्धलाई अझ परिपक्व बनाउने अवसर मिल्नेछ। एकअर्काको भावना बुझ्न सके सम्बन्ध अझ मजबुत हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोग प्राप्त हुनेछ। सन्तान पक्षमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। सन्तानको व्यवहार र प्रगतिले मन प्रसन्न बनाउनेछ। व्यवसायमा नयाँ योजना सुरु गर्न सकिने दिन छ। व्यापार विस्तारका लागि गरिएका प्रयास सफल हुन सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिले जिम्मेवारीपूर्ण काम पुरा गर्नुपर्ने देखिन्छ। विदेश यात्राको सम्भावना सामान्य रहे पनि विदेशसँग सम्बन्धित काममा प्रगति हुनेछ। छोटो दूरीको भ्रमण फलदायी बन्न सक्नेछ। त्यसैगरी घर जग्गा खरिद वा बिक्रीका विषयमा छलफल हुन सक्नेछ र त्यसैगरी सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा धैर्यतापूर्वक लगानी गर्नेहरूलाई लाभ मिल्न सक्नेछ। आर्थिक कारोबार आयभन्दा खर्च बढ्न सक्ने भएकाले योजना बनाएर खर्च गर्नु आवश्यक हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। त्यसैगरी हजुरले शेयर बजारमा चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। सामान्य लगानी गर्नेहरूलाई त ठिकै हुन्छ, अलि दीर्घकालीन लगानी गर्नेहरूले सोच विचार गरेर गर्नुपर्नेछ, नत्र भने लगानी फस्न सक्ने सम्भावना ज्यादा रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। मिथुन राशि, शिक्षा क्षेत्रमा आज सृजनात्मक सोच र बौद्धिक क्षमताको राम्रो उपयोग गर्न सकिनेछ।
विद्यार्थीहरूले नयाँ ज्ञान आर्जन गर्ने अवसर प्राप्त गर्नेछन्। प्रतियोगी परीक्षा वा अन्तर्वार्ताको तयारीमा रहेकाहरूका लागि आजको दिन उत्साहजनक देखिन्छ। स्वास्थ्यमा सामान्य उतार चढाव रहन सक्छ, तर मानसिक रूपमा ऊर्जावान महसुस हुनेछ। त्यसैगरी प्रेम जीवनमा मधुरता बढ्नेछ। नयाँ सम्बन्ध सुरु हुन सक्ने सङ्केत पनि रहेको छ। वैवाहिक जीवनमा समझदारी कायम रहनेछ र पारिवारिक विषयमा एकमत बन्न सकिनेछ। सन्तान पक्षबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। सन्तानको भविष्य सम्बन्धी योजना बनाउन सकिनेछ। पेशा तथा व्यवसायमा नेतृत्व क्षमतामा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा नयाँ ग्राहक वा नयाँ सम्झौता हुन सक्छ। सरकारी जागिरमा रहेका व्यक्तिलाई वरिष्ठको साथ प्राप्त हुनेछ। विदेश सम्बन्धी यात्रा सम्बन्धी प्रयासमा प्रगति हुनेछ भने भ्रमणले नयाँ अनुभव र लाभ दिलाउन सक्नेछ। त्यसैगरी घर जग्गा कार्य सम्बन्धी सावधानी अपनाउनु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा नियम पालना गर्नु अति आवश्यक देखिन्छ। त्यसैगरी शेयर बजारमा मध्यम लाभको सम्भावना छ। आर्थिक कारोबारमा बुद्धिमानीपूर्वक निर्णय गर्नुपर्ने दिन रहेको छ। त्यसैगरी सामाजिक तथा पारिवारिक पक्षमा सम्बन्धमा सुधार आउनेछ र हजुरको सम्मान पनि बढ्नेछ। समाजमा हजुरले बोलेका कुरालाई उच्च स्तरमा हेरिनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। कर्कट राशि, आजको दिन तपाईका लागि शिक्षा क्षेत्रमा प्रगतिशील रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिनेछ र कठिन परिस्थितिहरू पनि क्रमशः सहज बन्दै जानेछन्। उच्च शिक्षा, अनुसन्धान, चिकित्सा, त्यसैगरी हजुरले केही व्यवस्थापन तथा कानुनी अध्ययनमा संलग्न विद्यार्थी गर्नेहरूले त्यसैगरी विशेष उपलब्धि प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य पक्षमा शरीरमा पानीको मात्रा सन्तुलित राख्नु आवश्यक हुनेछ। पेट तथा पाचन प्रणालीसँग सम्बन्धित सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा संयम अपनाउनु राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक सम्बन्ध अझ गहिरो बन्नेछ। प्रिय व्यक्तिसँग भविष्यका योजना र लक्ष्यबारे खुला संवाद हुन सक्छ। वैवाहिक जीवनमा एकअर्काप्रतिको विश्वास बलियो बन्नेछ। जीवनसाथीबाट अपेक्षित सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना छ। त्यसैगरी पेशा तथा व्यवसायमा मेहनत अनुसारको प्रतिफल प्राप्त हुने सङ्केत छ। सन्तानको अध्ययन, प्रतिभा वा उपलब्धिले परिवारमा उत्साहको वातावरण सिर्जना गर्नेछ। व्यापारमा ग्राहकको सङ्ख्या बढ्न सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिलाई जिम्मेवारी बढे पनि त्यसबाट प्रतिष्ठा पनि प्राप्त हुनेछ। विदेश यात्रा सम्बन्धी प्रक्रिया अगाडि बढ्नेछ। भ्रमणको अवसर प्राप्त भए लाभदायक रहने सम्भावना छ। त्यसैगरी घर जग्गाको विषयमा सकारात्मक छलफल हुन सक्नेछ। सवारी साधन खरिद वा मर्मत सम्भारको योजना बन्नेछ। शेयर बजारमा दीर्घकालीन सोचका साथ गरिएको लगानी लाभदायक बन्ने सङ्केत रहेको छ। आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान, सहयोग र सद्भाव बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। सिंह राशि, शिक्षाको क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्ने सम्भावना रहेको दिन छ। विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। आत्मविश्वास बढ्नेछ। यद्यपि अत्यधिक कामको चापले थकान बढ्न सक्ने भएकाले आरामलाई पनि प्राथमिकता दिनु उचित हुनेछ। प्रेम जीवनमा आकर्षण र आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले खुसीका क्षण बिताउन सक्नेछन्। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध सुदृढ बन्नेछ। सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुनेछ। सन्तानको प्रगति र व्यवहारले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। व्यापार विस्तारको योजना सफल हुन सक्छ। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूलाई उत्साहजनक सङ्केत प्राप्त हुन सक्छ। विदेश यात्रा वा विदेशसँग सम्बन्धित काममा प्रगति हुनेछ। भ्रमणले नयाँ सम्बन्ध र अवसर दिलाउन पनि सक्नेछ। र हजुरलाई घर जग्गा सम्बन्धी कार्यमा लाभको सम्भावना छ। सवारी साधन प्रयोग गर्दा सावधानी आवश्यक भए पनि समग्र रूपमा दिन अनुकूल रहनेछ। त्यसैगरी शेयर बजारमा अध्ययन गरेर गरिएको लगानीबाट फाइदा मिल्न सक्नेछ। आर्थिक कारोबारमा रोकिएको काम पुरा हुने सम्भावना छ। त्यसैगरी सामाजिक तथा पारिवारिक वातावरण उत्साहपूर्ण रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कन्या राशि, शिक्षाको क्षेत्रमा अनुशासन र मेहनतले उत्कृष्ट परिणाम दिलाउने दिन रहेको छ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ र ज्ञानको दायरा विस्तार हुनेछ। लेखन, विश्लेषण, अनुसन्धान तथा लेखा सम्बन्धी क्षेत्रमा संलग्न विद्यार्थीहरूका लागि दिन विशेष फलदायी रहनेछ। स्वास्थ्य पक्षमा खानपान र दिनचर्यामा विशेष ध्यान दिनु राम्रो हुनेछ। नियमितता कायम राख्न सके स्वास्थ्य सन्तुलित रहनेछ। प्रेम जीवनमा आपसी समझदारी बढ्नेछ। सम्बन्धमा देखिएका साना गलतफहमीहरू हट्नेछन्। वैवाहिक जीवनमा सहकार्य र सद्भाव बढ्नेछ। जीवनसाथीसँग मिलेर महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। सन्तान पक्षमा प्रगतिका सङ्केत पनि देखिन्छन्। सन्तानको उपलब्धिले परिवारमा खुसी छाउनेछ। त्यसैगरी पेशा तथा व्यवसायमा योजनाबद्ध रूपमा अगाडि बढ्दा राम्रो परिणाम आउन सक्नेछ। व्यापारमा नयाँ सम्भावना देखिन्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई आफ्नो कार्यदक्षता देखाउने अवसर प्राप्त हुनेछ। विदेश यात्राको योजना बनाएकाहरूका लागि सकारात्मक सङ्केत देखिन्छ। भ्रमणले अनुभव र ज्ञान दुवै बढाउनेछ। घर जग्गा सम्बन्धी विषयमा सावधानीपूर्वक निर्णय लिनु राम्रो हुनेछ। सवारी साधनको मर्मत सम्भारमा खर्च हुन सक्छ। शेयर बजारमा धैर्यतापूर्वक गरिएको लगानी लाभदायक हुनेछ। आर्थिक कारोबारमा स्थिरता कायम रहनेछ। सामाजिक तथा पारिवारिक सम्बन्धमा विश्वास र सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। तुला राशि, शिक्षाको क्षेत्रमा आजको दिन उत्साहजनक रहनेछ। अध्ययनमा नयाँ ऊर्जा आउनेछ र लामो समयदेखि बुझ्न कठिन लागिरहेको विषयमा स्पष्टता प्राप्त हुनेछ। उच्च शिक्षा, व्यवस्थापन, कला, साहित्य तथा सञ्चार क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि दिन विशेष उपलब्धिमूलक बन्न सक्नेछ। गुरुजनको मार्गदर्शन प्राप्त हुनेछ र प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेकाहरूले राम्रो प्रगति अनुभव गर्नेछन्। स्वास्थ्यतर्फ मानसिक तनाव कम हुँदै जानेछ। शरीरमा स्फूर्ति रहनेछ र अनियमित भोजन र निन्द्राको कारण सानो असहजता देखिने भएकाले दिनचर्यामा नियमितता आवश्यक रहनेछ। प्रेम जीवनमा आत्मीयता र विश्वास बढ्नेछ। प्रेम सम्बन्धलाई नयाँ चरणमा लैजाने अवसर प्राप्त हुनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको प्रस्ताव आउने सम्भावना पनि देखिन्छ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध थप बलियो बन्नेछ। आपसी सहकार्य र समझदारीका कारण घर परिवारमा खुसीको वातावरण रहनेछ। सन्तान पक्षमा सकारात्मक परिणाम प्राप्त हुनेछ। सन्तानको शिक्षा वा व्यवहारले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा चन्द्रमाको प्रभावले निर्णय क्षमता बढाउनेछ। व्यापारमा नयाँ अवसर प्राप्त हुन सक्छ। साझेदारी व्यवसायमा लाभको सम्भावना रहेको छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारीपूर्ण कार्य सफलतापूर्वक सम्पन्न गर्न सक्नेछन्। विदेश यात्राको योजना बनाएकाहरूका लागि आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। भ्रमणको अवसर प्राप्त भए ज्ञान र अनुभव दुवै बढ्नेछ। घर जग्गा सम्बन्धी कार्यमा लाभको सम्भावना छ। पुरानो सम्पत्ति सम्बन्धी विवाद समाधानतर्फ अगाडि बढ्न सक्छ। सवारी साधनको प्रयोगबाट सुविधा प्राप्त हुनेछ भने शेयर बजारमा सोच विचार गरेर गरिएको लगानी लाभदायक बन्नेछ। आर्थिक कारोबारमा आयका नयाँ स्रोत देखा पर्न सक्छन्। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान, प्रतिष्ठा र सहयोग बढ्नेछ। आफन्त तथा साथीभाइको सम्बन्ध थप सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि, आज दिउँसोपछि चन्द्रमा तपाईको आफ्नै राशिमा प्रवेश गर्ने भएकाले आत्मविश्वास, निर्णय क्षमता र कार्यक्षमता उल्लेखनीय रूपमा बढ्नेछ। शिक्षाको क्षेत्रमा एकाग्रता बढ्नेछ र अध्ययनमा उल्लेखनीय उपलब्धि प्राप्त गर्न सकिनेछ। त्यसैगरी अनुसन्धान, विज्ञान, प्राविधिक तथा गहन अध्ययनमा संलग्न विद्यार्थीहरूका लागि दिन अत्यन्त उपयोगी रहनेछ। स्वास्थ्यमा पुराना कमजोरीहरू सुधार हुँदै जानेछ। शरीरमा ऊर्जा बढ्नेछ, तर अत्यधिक कामले थकान हुन सक्ने भएकाले विश्रामलाई पनि महत्त्व दिनुपर्नेछ। प्रेम जीवनमा गहिरो भावनात्मक सम्बन्ध स्थापित हुनेछ। प्रिय व्यक्तिसँग खुला संवाद हुँदा सम्बन्धमा नयाँ विश्वास जन्मिनेछ। वैवाहिक जीवनमा एकअर्काको भावना बुझ्ने अवसर प्राप्त हुनेछ। जीवनसाथीसँग मिलेर भविष्यका महत्त्वपूर्ण योजना बनाउन सकिनेछ। त्यसैगरी सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। सन्तानको उपलब्धि वा प्रगतिले गर्वको अनुभूति गराउनेछ। त्यसैगरी पेशा तथा व्यवसायमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यापारमा लाभको सम्भावना बलियो देखिन्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूले वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त गर्न सक्नेछन्। त्यसैगरी विदेश यात्रा तथा विदेशसँग सम्बन्धित काममा सकारात्मक परिणाम प्राप्त हुनेछ। भ्रमणले नयाँ सम्बन्ध र अवसर दिलाउन सक्छ। घर जग्गा खरिद बिक्रीका विषयमा प्रगति हुनेछ। त्यसैगरी सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ। शेयर बजारमा विवेकपूर्ण निर्णयले राम्रो प्रतिफल दिनेछ। आर्थिक कारोबारमा रोकिएको रकम प्राप्त हुने सम्भावना छ। सामाजिक क्षेत्रमा हजुरलाई प्रभावशाली भूमिका निर्वाह गर्न सकिनेछ र मान सम्मान पनि बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। धनुराशि, शिक्षाको क्षेत्रमा धैर्य र निरन्तरताले सफलता दिलाउने दिन छ। अध्ययनमा नयाँ दृष्टिकोण प्राप्त हुनेछ। उच्च शिक्षा, दर्शन, अध्यात्म तथा कानुनी अध्ययनमा संलग्न व्यक्तिहरूले विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्यमा सामान्य रूपमा सुधार देखिनेछ। मानसिक शान्ति कायम रहनेछ, तर खानपानमा संयम आवश्यक रहनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। सम्बन्धमा देखिएका साना असमझदारी हट्नेछन्। प्रिय व्यक्तिसँग समय बिताउने अवसर प्राप्त हुनेछ। वैवाहिक जीवनमा पारस्परिक सहयोग र समझदारी बढ्नेछ। जीवनसाथीको सुझावबाट लाभ मिल्न सक्नेछ। सन्तान पक्ष सकारात्मक सङ्केत देखिन्छ। सन्तानको शिक्षा र भविष्य सम्बन्धी योजना सफलतापूर्वक अगाडि बढ्नेछन्। पेशा तथा व्यवसायमा परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। व्यापारमा विस्तारको सम्भावना देखिन्छ। सरकारी जागिरका लागि तयारी गरिरहेका व्यक्तिहरूले उत्साहजनक समाचार प्राप्त गर्न सक्नेछन्। विदेश यात्राको प्रयासमा प्रगति हुनेछ। भ्रमणको अवसरले नयाँ अनुभव र अवसर पनि प्रदान गर्नेछ। घर जग्गा सम्बन्धी विषयमा सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ। सवारी साधनबाट सुविधा प्राप्त भए पनि सावधानी आवश्यक रहेको छ। शेयर बजारमा दीर्घकालीन लगानी लाभदायक बन्न सक्छ। आर्थिक कारोबारमा आम्दानीको नयाँ बाटो खुल्न सक्नेछ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान र प्रतिष्ठा बढ्नेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध थप घनिष्ठ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। मकर राशि, शिक्षाको क्षेत्रमा आजको दिन उपलब्धिमूलक रहनेछ। अध्ययनमा निरन्तरता कायम राख्न सके उल्लेखनीय सफलता प्राप्त गर्न सकिनेछ। प्राविधिक व्यवस्थापन, लेखा, बैंकिङ तथा प्रशासनिक विषय अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि दिन विशेष र फलदायी रहनेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ र प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा रहेकाहरूले राम्रो आत्मविश्वास अनुभव गर्नेछन्। स्वास्थ्य पक्षमा शरीरमा स्फूर्ति रहनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार आउने सङ्केत देखिन्छ। नियमित खानपान र पर्याप्त भोजन र आरामले स्वास्थ्य अझ सुदृढ बन्नेछ। प्रेम जीवनमा सम्बन्ध स्थिर र सन्तुलित रहनेछ। प्रिय व्यक्तिसँग मनका कुरा र भविष्यका विषयमा गम्भीर छलफल हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। आपसी समझदारी बढ्नेछ। परिवारका महत्त्वपूर्ण निर्णयहरूमा सहमति कायम हुनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। सन्तानको अध्ययन, व्यवहार वा उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। व्यापारमा विस्तारका अवसर देखिनेछन्।
सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई जिम्मेवारी बढे पनि त्यसबाट सम्मान प्राप्त हुनेछ। सरकारी जागिरको तयारी गरिरहेका व्यक्तिहरूले सकारात्मक सङ्केत अनुभव गर्न सक्छन्। विदेश यात्रा तथा विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। भ्रमणले नयाँ अनुभव र उपयोगी सम्पर्क प्रदान गर्नेछ। घरजग्गा सम्बन्धी कार्यमा सकारात्मक परिणाम प्राप्त हुन सक्नेछ। व्यवस्थापन, खरिद तथा बिक्रीका विषयमा प्रगति हुनेछ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा धैर्यपूर्वक गरिएको लगानीले सन्तोषजनक परिणाम दिन सक्छ। आर्थिक कारोबारमा आम्दानीमा खर्चबीच सन्तुलन कायम राख्नु राम्रो हुन्छ। त्यसैगरी सामाजिक पक्षमा सम्मान बढ्नेछ। आफन्त तथा साथीभाइको सहयोग पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा रहेको छ। कुम्भ राशि, शिक्षाको क्षेत्रमा आज सृजनात्मक र नवीन सोचको प्रभाव रहनेछ। अध्ययनमा रुचि बढ्नेछ र नयाँ विषय सिक्ने अवसर पनि प्राप्त हुनेछ। विज्ञान, सूचना प्रविधि, अनुसन्धान तथा आविष्कारसँग सम्बन्धित क्षेत्रका विद्यार्थीहरूका लागि दिन विशेष फलदायी बन्न सक्छ। स्वास्थ्य पक्षमा मानसिक रूपमा उत्साहित महसुस हुनेछ। यद्यपि अनियमित दिनचर्याका कारण थकान वा निद्राको कमी हुन सक्ने भएकाले विश्रामलाई महत्त्वपूर्ण दिनुपर्छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँगको सम्बन्धमा विश्वास र समझदारी बलियो रहनेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना छ। वैवाहिक जीवनमा आपसी सहकार्य र सद्भाव कायम रहनेछ। जीवनसाथीको सुझावबाट लाभ मिल्न सक्छ। त्यसैगरी हजुरले केही सन्तान पक्षमा सकारात्मक प्रगति देख्न सक्छन्। सन्तानको प्रतिभा र प्रगतिले खुसी प्रदान गर्नेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफलतापूर्वक कार्यान्वयन गर्न सकिनेछ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो दक्षता प्रदर्शन गर्ने अवसर पाउनेछन्। विदेश यात्राको योजना बनाएकाहरूका लागि शुभ सङ्केत देखिन्छ। विदेश अध्ययन वा रोजगारी सम्बन्धी कार्यमा प्रगति हुनेछ। भ्रमणले नयाँ सम्भावना र अवसरहरू ल्याउन सक्छ। घर जग्गा सम्बन्धी विषयमा सोचविचार गरेर निर्णय लिनु लाभदायक हुनेछ। सवारी साधनको प्रयोगबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा अध्ययन र विश्लेषणपछि गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक कारोबारमा नयाँ आम्दानीका स्रोत देखा पर्न सक्छन्। सामाजिक तथा पारिवारिक पक्षमा लोकप्रियता बढ्नेछ। समाजमा तपाईँको विचार र सुझावको सम्मान हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। मीन राशि, आज तपाईँका लागि शिक्षाको क्षेत्रमा राम्रो समय रहेको छ। विशेष गरी अध्ययन गर्ने विद्यार्थीहरू केही भविष्यमा प्रगति गर्छु भन्ने उत्साहित व्यक्तिहरूका लागि साहित्य, अध्यात्म, शिक्षा, चिकित्सा तथा अनुसन्धान क्षेत्रका विद्यार्थीहरूले विशेष उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्य पक्षमा मानसिक शान्ति कायम रहनेछ। शरीरमा ऊर्जा पनि प्राप्त हुनेछ। त्यसैगरी योग, ध्यान वा आध्यात्मिक अभ्यासबाट थप लाभ मिल्नेछ। प्रेम जीवनमा भावनात्मक सम्बन्ध बलियो बन्नेछ। त्यसैगरी प्रिय व्यक्तिसँगको सम्बन्ध आत्मीयता संवाद हुने सम्भावना छ। सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काप्रतिको विश्वास अझ मजबुत बनाउने अवसर प्राप्त गर्नेछन्। वैवाहिक जीवनमा सुख, शान्ति र समझदारी कायम रहनेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर बन्नेछ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना छ। त्यसैगरी सन्तानको प्रगति र उपलब्धिले परिवारमा उत्साह थप्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापारमा लाभको सम्भावना देखिन्छ। ग्राहक तथा हजुरको केही साझेदारीहरूसँगको सम्बन्ध सुदृढ बन्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई पद तथा प्रतिष्ठामा वृद्धि हुने सङ्केत छ। विदेश यात्रा तथा विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। त्यसैगरी हजुरले शेयर बजारमा ख्याल गर्नुपर्ने समय रहेको छ। अनुभव र लाभ दुवै प्राप्त गर्न सकिनेछ हजुरका लागि भ्रमणले र घर जग्गा सम्बन्धी कार्यमा सफलता प्राप्त हुनेछ। नयाँ सम्पत्ति वा दीर्घकालीन लगानीका विषयमा छलफल अगाडि बढ्न सक्छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा विवेकपूर्ण निर्णयले राम्रो प्रतिफल दिलाउन सक्नेछ। आर्थिक कारोबारमा सुधार आउनेछ र रोकिएको रकम प्राप्त हुने सम्भावना पनि रहेको छ। सामाजिक तथा पारिवारिक पक्षमा सम्मान, प्रतिष्ठा र सहयोग बढ्नेछ। परिवारका सदस्यहरू सुख समय बिताउने अवसर प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ।
राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको लागि आजको दिन शुभ फलदायी रहोस् भन्दै यस राशिफल खण्डको साथमा म बिदा हुन चाहन्छु। ज्योतिष पण्डित कपिलदेव उपाध्याय दैनिक राशिफलको साथमा उपस्थित हुँदै गरेको छु र यदि हजुर हामीसँग जोडिएर दैनिक राशिफल, मासिक राशिफल साथै सम्पूर्ण व्रत पूजाका विधि नियमहरू सुन्न हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई आजै सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।